जब परमप्रभुले उहाँको वचन प्रचार गर्नको लागि कसैलाई तयार गर्नुहुन्छ जुन उसमा कहिले पनि शून्य भएर फर्कदैन, उहाँले निम्न कुराहरू भन्नुहुन्छ यशैया 55:10 मा, जसरी वृष्टि र हिउँ आकाशबाट झर्छ र त्यतैतिर फर्केर जाँदैन, जब त्यो आउँछ त्यो फर्केर कहिले जाँदैन, तर जमिनलाई भिजाएर बाली उमार्छ र छर्नेलाई बिउ र खानेलाई भोजन दिन्छ। यसरी नै 11 पदले भन्दछ, त्यसरी नै मेरो मुखबाट निस्किने मेरो वचन पनि हुनेछ जुन ममा शून्य भएर फर्किने छैन। के तपाईँले प्रभुबाट प्रतिज्ञा पाउनुभएको छ? तपाईँको हातमा छ भनेर जान्नुहोस्। परमेश्वरको शक्तिले त्यो प्रतिज्ञाहरू पूरा गर्नुहुनेछ। तपाईँले विश्वास मात्र गर्नुपर्छ। त्यो दुष्टलाई भन्नुहोस् कि टाढा गइहाल, अनि तपाईँ विजयी हुनुहुनेछ। प्रभुले तपाईँलाई साँचो आशिष बनाउँदै हुनुहुन्छ। यो कहिले हुन्छ त डाक्टर सुआरेस? त्यो समय अहिले नै हो। उहाँले तपाईँलाई भन्दै हुनुहुन्छ र उहाँको महान कामको लागि तपाईँलाई तयार गर्दै हुनुहुन्छ र मलाई निश्चिन्त छ कि उहाँले तपाईँको जीवनमा यो गर्नुहुनेछ। यो गवाईलाई हेर्नुहोस्। तपाईँ त्यो छडी बिना हिँड्न सक्नुहुन्थेन?
अह, म लडिहाल्छु।
तपाईँ लड्नुहुन्थ्यो? हामीलाई देखाउनुहोस् त, तपाईँ यो छडीको साथमा आज कसरी आउनुभयो? एकदम ठिक छ। अब उहाँ त्यहाँ जाँदै हुनुहुन्छ जसलाई यो विजयको बाटो भन्छ। अब त्यो छडीलाई आफ्नो काँधमा राख्नुहोस्, आफ्नो शरीरलाई सिधा गर्नुहोस् र सुन्दरताको साथ हिँड्नुहोस्। प्रभु तपाईँसँग हुनुहुन्छ। हेर्नुहोस् साथीहरू, हेर्नुहोस् साथीहरू, हामीले विश्वास गरेको परमेश्वर यही हुनुहुन्छ। आउनुहोस् अब प्रार्थना गरौँ। पिता, यो व्यक्तिको जीवनमा म तपाईँलाई पुकार गर्दछु। म उहाँको जीवनमा भएको सबै खराबीलाई हप्काउँछु र आदेश दिन्छु, अब कहिले पनि फर्केर नआइजो। दुष्ट अब त्यो जीवनबाट गइहाल, येशूको नाउँमा अब गइहाल। अब तपाईँ आफ्नो हात उठाउनुहोस् र भन्नुहोस्, प्रभु धेरै धन्यवाद, विजयी तपाईँको हो। तपाईँको दिन असल होस्।